पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म आज बिहिबारबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने यो फिल्मले आज मर्निङ सोदेखि नै देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्न सफल भइसकेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र रहेको थियो हजार जुनीसम्म। यो फिल्मको गीत सङ्गीत र ट्रेलरलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र यो फिल्मको गीत सङ्गीत र ट्रेलरले युट्युबमा पनि एकदमै राम्रो रेकर्डहरू राख्न पनि सफल भएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्म एकदमै धेरै चर्चामा रहेको थियो। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म आज 30 गते बिहिबारदेखि देशव्यापी रूपमा रिलिज भइसकेको छ भने यो फिल्मले मर्निङ सोदेखि नै देशभर हाउसफुलको व्यापार गर्न पनि सफल भइसकेको छ। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मलाई विकास राज आचार्यले डाइरेक्सन गरेको भने यो फिल्म लभ स्टोरीमा आधारित रहेको छ भने यस फिल्ममा हामीले मुख्य भूमिकामा चक्लेटी नायक आर्यन सिग्देल, सोलन बस्नेत, प्रियङ्का कार्की, सञ्जिता लुइटेल, स्वस्तिमा खड्का, अनुभव रेग्मी आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ। विकास राज आचार्यले डाइरेक्सन गरेको फिल्महरू पछिल्लो समय back to back superhit साबित भइरहेका छन्। विकास राज आचार्यद्वारा डाइरेक्सन गरेको पछिल्लो फिल्म रहेको थियो नाइ नभन्नु पाँच। नाइ नभन्नु पाँच फिल्मलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय हजार जुनीसम्म फिल्म एकदमै धेरै चर्चामा रहेको थियो। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मको गीत सङ्गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र ट्रेलर हेर्नुभएको दर्शकबिनहरू यो फिल्म हेर्नको लागि लामो समयदेखि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका थिए। त्यसैगरी यो फिल्ममा हामीले चक्लेटी नायक आर्यन सिग्देललाई देख्न सक्छौँ। आर्यन सिग्देलको फिल्म नआएको पनि एक वर्ष भइसकेको छ। आर्यन सिग्देलद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो कायरा। नेपाली कथानक चलचित्र कायरा फिल्म रिलिज भइसकेपछि हालसम्म आर्यन सिग्देलको कुनै पनि फिल्म आएको थिएन, जसको कारणले गर्दाखेरि पनि आर्यन सिग्देलको फ्यानहरू नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका थिए। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्ममा हामीले मुख्य भूमिकामा आर्यन सिग्देललाई देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि हजार जुनीसम्म फिल्म एकदमै धेरै चर्चामा रहिरहेको थियो र यतिखेर यो फिल्मले आज पहिलो दिन मर्निङ सो 8:30 बजेको सोदेखि नै हाउसफुलको व्यापार गर्न सफल भइसकेको छ। यो फिल्मले मर्निङ सो जस्तै डे र इभिनिङ सोमा पनि हाउसफुलको व्यापार गर्न सफल भएमा यो फिल्मले आज पहिलो दिन 80 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। अब यो फिल्मले डे र इभिनिङ सोमा कतिको राम्रो दर्शकबिनहरूको साथ र माया पाउन सफल हुने हो, त्यसै गरी यो फिल्मले आज कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो, त्यसको रिपोर्ट भने हामी बेलुका लिएर आउनेछौँ भन्दै म बिदा हुन चाहन्छु। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म आज 30 गते बिहिबारदेखि देशव्यापी रूपमा रिलिज भइसकेको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। हेरिसकेपछि हामीलाई तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।